कुन कुन कक्षामा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नयाँ पाठ्यक्रम परीक्षण नगरिकनै लागू गरिएको थियो? अप्सन ए कक्षा 4 र कक्षा 7, अप्सन बी कक्षा 6 र कक्षा 8, अप्सन सी कक्षा 8 र कक्षा 10, अप्सन डी कक्षा 9 र कक्षा 12। यसको राइट एन्सर रहेको छ अप्सन सी को कक्षा 8 र कक्षा 10। प्रश्न नम्बर 2 मा रहेको छ, कुनै खास विषयलाई सार्वजनिक रूपमा जानकारी दिनको लागि प्रकाशन गरिएको लिखितलाई के भनिन्छ? अप्सन ए अभिलेख, अप्सन बी चिठी, अप्सन सी सूचना, अप्सन डी प्रतिवेदन। यसको राइट एन्सर रहेको छ अप्सन सी को सूचना। वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? अप्सन एमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन बी विद्यार्थी गुणस्तर परीक्षण केन्द्र, अप्सन सी शिक्षक गुणस्तर परीक्षण कार्यालय, अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यसको राइट एन्सर रहेको छ अप्सन डी को शैक्षिक गुणस्तर परीक्षण केन्द्र। बालबालिका भनेको एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ कसको हो? Option A Rousseau, option B Skinner, option C Plato, option D J.B. Watson. यसको राइट एन्सर रहेको छ अप्सन ए को रुसो। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीका लागि एक डेस्क बेन्च हुनुपर्ने अपेक्षा गरेको छ? अप्सन ए प्रति विद्यार्थी, अप्सन बी 2 जना, अप्सन सी 3 जना, अप्सन डी 4 जना। यसको राइट एन्सर रहेको छ अप्सन डी 4 जना। रेडियो नेपालको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2007 चैत्र 20 गते, अप्सन बी विक्रम सम्वत 2009 चैत्र 20 गते, अप्सन सी विक्रम सम्वत 2042 चैत्र 20 गते, अप्सन डी विक्रम सम्वत 2015 चैत्र 20 गते। यसको राइट एन्सर रहेको छ अप्सन ए को विक्रम सम्वत 2007 चैत्र 20 गते। व्यक्तिलाई बाह्य रूपमा कुनै कार्य गर्न उत्साही बनाउने प्रेरणालाई के भनिन्छ? अप्सन ए जन्मजात प्रेरणा, अप्सन बी आर्जित प्रेरणा, अप्सन सी आन्तरिक प्रेरणा, अप्सन डी प्राकृतिक प्रेरणा। यसको राइट एन्सर रहेको छ अप्सन बी को आर्जित प्रेरणा। नेपालमा हाल एकीकृत विद्यालयहरू कतिवटा रहेका छन्? अप्सन ए 84वटा, अप्सन बी 56वटा, अप्सन सी 32वटा, अप्सन डी 23वटा। यसको राइट एन्सर रहेको छ अप्सन डी को 23वटा। कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? Option A Charles Darwin, Option B Charles Babbage, option C Blaise Pascal, option D माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी को चार्ल्स ब्याबेज। चाँडै परिपक्व हुने बालबालिकाहरूको हातखुट्टा तुलनात्मक रूपमा कस्तो देखिन्छ? अप्सन ए लामो, अप्सन बी छोटो, अप्सन सी ए र बी दुवै, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए को लामो। दृष्टिविहीन व्यक्तिले एउटा चोरलाई समातेर समुदायमा खडा गरिदिए, यो कुन प्रकारको स्थानान्तरण हो? अप्सन ए सकारात्मक स्थानान्तरण, अप्सन बी नकारात्मक स्थानान्तरण, अप्सन सी ए र बी दुवै, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए को सकारात्मक स्थानान्तरण। तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन चाहिँ हो? अप्सन ए नक्कल गर्नु, अप्सन बी बाल समूह निर्माण, अप्सन सी परिचयको खोजी, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी को बाल समूह निर्माण। तलका मध्ये प्राकृतिक वातावरणबाट सिकाइ हुनुपर्ने मान्यता कसले राख्दछ? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अतिरिक्त शिक्षा, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को अतिरिक्त शिक्षा। नेपालको संविधानमा महिलाको हक धारा कतिमा रहेको छ? अप्सन ए धारा 18, अप्सन बी धारा 20, अप्सन सी धारा 31, अप्सन डी धारा 38। यसको राइट एन्सर रहेको छ अप्सन डी को धारा 38 मा। एकाइ योजना कसले निर्माण गर्दछ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी प्रधानाध्यापक, अप्सन सी विषय शिक्षक, अप्सन डी विद्यालय। यसको राइट एन्सर रहेको छ अप्सन सी को विषय शिक्षक। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? अप्सन ए कक्षा कोठा व्यवस्थापन, अप्सन बी सान्दर्भिक पाठ्यक्रम निर्माण, अप्सन सी पर्याप्त शिक्षण सिकाइ, अप्सन डी उपयुक्त शिक्षण विधि। यसको राइट एन्सर रहेको छ अप्सन बी को सान्दर्भिक पाठ्यक्रम निर्माण। गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? अप्सन ए सिकाइ अनुकूल वातावरण, अप्सन बी शिक्षण सिकाइ क्रियाकलाप, अप्सन सी साक्षरता र सिप प्राप्ति, अप्सन डी मापन पृष्ठपोषण। यसको राइट एन्सर रहेको छ अप्सन सी को साक्षरता र सिप प्राप्ति।
नागरिक वडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? अप्सन ए सेवा र त्यसको प्रकृति, अप्सन बी सेवा प्रदान गर्न लाग्ने समयावधि, अप्सन सी सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, अप्सन डी सेवा प्रदान गर्ने पदाधिकारी। यसको राइट एन्सर रहेको छ अप्सन ए को सेवा र त्यसको प्रकृति। शिक्षक पेशागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाई तल दिएका मध्ये कुन चाहिँ हो? अप्सन ए यो मागमा आधारित हुन्छ, अप्सन बी यो निश्चित समयावधिमा सञ्चालन हुन्छ, अप्सन सी यो निरन्तर चलिरहन्छ, अप्सन डी यो कार्यथलमै प्राप्त हुन्छ। यसको राइट एन्सर रहेको छ अप्सन बी को यो निश्चित समयावधिमा सञ्चालन हुन्छ। विद्यालय सुधार योजना स्वीकृत कसले गर्दछ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी विद्यालय परिवार, अप्सन डी शिक्षा अधिकृत। यसको राइट एन्सर रहेको छ अप्सन बी को विद्यालय व्यवस्थापन समिति। एउटै उद्देश्य प्राप्तिका लागि सँगै काम गर्ने मानिसहरूको समूह नै डट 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 हो। अप्सन ए समाज, अप्सन बी समुदाय, अप्सन सी सहभागिता, अप्सन डी आत्मीयता। यसको राइट एन्सर रहेको छ अप्सन बी को समुदाय। व्यक्तिको जीवनभर रहने स्थायी र स्थिर प्रकृतिको उत्प्रेरणालाई के भनिन्छ? अप्सन ए जन्मजात प्रेरणा, अप्सन बी बाह्य प्रेरणा, अप्सन सी आर्जित प्रेरणा, अप्सन डी कृत्रिम प्रेरणा। यसको राइट एन्सर रहेको छ अप्सन ए को जन्मजात प्रेरणा। विद्यालय र समुदायबीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य दायित्व कसको हुन्छ? अप्सन ए शिक्षक, अप्सन बी प्रधानाध्यापक, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी शिक्षक अभिभावक सङ्घ। यसको राइट एन्सर रहेको छ अप्सन बी को प्रधानाध्यापक। शैक्षिक तथ्याङ्क सङ्कलनको तल्लो निकाय कुन हो? अप्सन ए विद्यालय, अप्सन बी शिक्षा तालिम केन्द्र, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डी स्थानीय तह। यसको राइट एन्सर रहेको छ अप्सन ए को विद्यालय। देहायका मध्ये सरकारले खर्च गर्ने स्रोत कुन हो? अप्सन ए राजस्व, अप्सन बी आन्तरिक ऋण, अप्सन सी वैदेशिक सहायता एवं ऋण, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी को माथिका सबै।
शिक्षकलाई तालिमको लागि छनौट कसले गर्दछ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी विद्यालय निरीक्षक, अप्सन डी इकाइ प्रमुख। यसको राइट एन्सर रहेको छ अप्सन बी को विद्यालय व्यवस्थापन समितिले। नेपालमा सर्वप्रथम एसएलसी बोर्डको स्थापना कहिले भएको हो? Option A Vikram Samvat 1980, option B Vikram Samvat 1992, option C Vikram Samvat 1990, option D Vikram Samvat 2004। यसको राइट एन्सर रहेको छ अप्सन सी को विक्रम सम्वत 1990। नेपालमा त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? Option A Vikram Samvat 1980, option B Vikram Samvat 1975, option C Vikram Samvat 1996, option D Vikram Samvat 2004। यसको राइट एन्सर रहेको छ अप्सन बी को विक्रम सम्वत 1975। पुरुष र महिलाबीच हुने शारीरिक भिन्नतालाई के भनिन्छ? अप्सन ए लिङ्ग, अप्सन बी लैङ्गिकता, अप्सन सी समता, अप्सन डी कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए को लिङ्ग। नेपालमा महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीका पालामा भएको मानिन्छ? Option A Chandra Shamsher, option B Bir Shamsher, option C Padma Shamsher, option D Bhim Shamsher. यसको राइट एन्सर रहेको छ अप्सन बी को वीर शमशेरको पालामा। विज्ञान विषयको विद्यार्थीलाई साहित्य सिर्जना गर्न गाह्रो हुनुलाई कस्तो स्थानान्तरण भनिन्छ? अप्सन ए सकारात्मक स्थानान्तरण, अप्सन बी नकारात्मक स्थानान्तरण, अप्सन सी शून्य स्थानान्तरण, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी को नकारात्मक स्थानान्तरण। मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पूरा गर्दछ भने त्यो साधनमा हुने गुणलाई के भनिन्छ? अप्सन ए विश्वसनीयता, अप्सन बी वैधता, अप्सन सी विभेदीकरण, अप्सन डी वस्तुनिष्ठता। यसको राइट एन्सर रहेको छ अप्सन बी को वैधता। मुख्यतया मूल्याङ्कन कति प्रकारका छन्? अप्सन ए 2 प्रकारका, अप्सन बी 3 प्रकारका, अप्सन सी 4 प्रकारका, अप्सन डी 5 प्रकारका। यसको राइट एन्सर रहेको छ अप्सन ए को 2 प्रकारका। तलका मध्ये निबन्धात्मक प्रश्नमा नपर्ने प्रश्न कुन हो? अप्सन ए विवेचना गर्ने, अप्सन बी भाव विस्तार गर्ने, अप्सन सी तुलना गर्ने, अप्सन डी छोटो उत्तर दिने। यसको राइट एन्सर रहेको छ अप्सन डी छोटो उत्तर दिने। कक्षा 9 को परीक्षाको जिम्मेवारी कसको हो? अप्सन ए विद्यालय, अप्सन बी स्रोत केन्द्र, अप्सन सी स्थानीय तह, अप्सन डी शिक्षा विकास तथा समन्वय इकाइ। यसको राइट एन्सर रहेको छ अप्सन ए को विद्यालय। नेपालको संविधानमा कति भाग धारा र अनुसूची रहेका छन्? अप्सन ए 35 भाग 308 धारा र 9 अनुसूची, अप्सन बी 35 भाग 380 धारा र 9 अनुसूची, अप्सन सी 38 भाग 308 धारा र 9 अनुसूची, अप्सन डी 35 भाग 309 धारा र 9 अनुसूची। यसको राइट एन्सर रहेको छ अप्सन ए को 35 भाग 308 धारा र 9वटा अनुसूची। नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ? अप्सन ए हिमाली क्षेत्रमा, अप्सन बी विकट क्षेत्रमा, अप्सन सी दुर्गम पहाडी क्षेत्रमा, अप्सन डी विकट हिमाली क्षेत्रमा। यसको राइट एन्सर रहेको छ अप्सन डी को विकट तथा हिमाली क्षेत्रमा। विद्यालयको एना भनेर डट डट डटलाई बुझिन्छ। अप्सन ए वार्षिक कार्ययोजना, अप्सन बी पाठ योजना, अप्सन सी वार्षिक कार्यपात्रो, अप्सन डी एकाइ योजना। यसको राइट एन्सर रहेको छ अप्सन सी को वार्षिक कार्यपात्रो। नेपालको संविधानमा सूचनाको हक कति धारामा छ? अप्सन ए धारा 25, अप्सन बी धारा 26, अप्सन सी धारा 27, अप्सन डी धारा 28। यसको राइट एन्सर रहेको छ अप्सन सी को धारा 27 मा। नेपालको वर्तमान संविधान हालसम्म कति पटक संशोधन भयो? अप्सन ए 1 पटक, अप्सन बी 2 पटक, अप्सन सी 3 पटक, अप्सन डी 4 पटक। यसको राइट एन्सर रहेको छ अप्सन बी को 2 पटक। नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय तलका मध्ये कुन हो? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन बी शिक्षक तालिम केन्द्र, अप्सन सी त्रिभुवन विश्वविद्यालय, अप्सन डी शैक्षिक जनशक्ति विकास केन्द्र। यसको राइट एन्सर रहेको छ अप्सन ए को शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षक निर्मित परीक्षाको प्रयोग केका लागि गरिन्छ? अप्सन ए शिक्षक सिकाइमा सुधार गर्न, अप्सन बी विश्वसनीयता कायम गर्न, अप्सन सी स्तर निर्धारण गर्न, अप्सन डी शैक्षिक कार्यक्रम सुधार गर्न। यसको राइट एन्सर रहेको छ अप्सन ए को शिक्षण सिकाइमा सुधार गर्नका लागि। समावेशी शिक्षा भनेको के हो? अप्सन ए अपाङ्गता भएकाहरूलाई दिइने शिक्षा, अप्सन बी विद्यार्थीको समूह विभाजन गरी दिइने शिक्षा, अप्सन सी विविधतालाई सम्बोधन गरी दिइने शिक्षा, अप्सन डी क्षमता अनुसार दिइने शिक्षा। यसको राइट एन्सर रहेको छ अप्सन सी को विविधतालाई सम्बोधन गरी दिइने शिक्षा।
नेपालको संविधानको भाग 2 मा के को व्यवस्था गरिएको छ? अप्सन ए प्रारम्भिक, अप्सन बी नागरिकता, अप्सन सी मौलिक हक, अप्सन डी नागरिकका कर्तव्य। यसको राइट एन्सर रहेको छ अप्सन बी को नागरिकता। शैक्षिक योजना निर्माणका सन्दर्भमा सबैभन्दा तल्लो निकाय कुन हो? अप्सन ए जिल्ला, अप्सन बी स्थानीय तह, अप्सन सी गाउँपालिका नगरपालिका, अप्सन डी विद्यालय। यसको राइट एन्सर रहेको छ अप्सन डी को विद्यालय। बालकले मुखमा नअटाउने वा ठूलो खेलौनालाई खेलाएर छोएर सजाएर आनन्द लिने कार्यलाई के को उदाहरण मानिन्छ? अप्सन ए सम्मिलन, अप्सन बी सम्झौता, अप्सन सी अनुकूलन, अप्सन डी सन्तुलन। यसको राइट एन्सर रहेको छ अप्सन डी को सन्तुलन। सर्वप्रथम कुन आवधिक योजनाले महिलालाई शिक्षामा समान अवसर प्रदान गर्ने उद्देश्य राखेको पाइन्छ? अप्सन ए पाँचौं, अप्सन बी छैटौं, अप्सन सी सातौं, अप्सन डी आठौं। यसको राइट एन्सर रहेको छ अप्सन बी को छैटौं। नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन्? अप्सन ए 10वटा, अप्सन बी 12वटा, अप्सन सी 13वटा, अप्सन डी 14वटा। यसको राइट एन्सर रहेको छ अप्सन बी 12वटा। कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्न के गर्न आवश्यक छ? अप्सन ए विद्यार्थी क्षमता अनुसारको मूल्याङ्कन, अप्सन बी थप पाठ्य सामग्री प्रदान, अप्सन सी उपचारात्मक शिक्षण, अप्सन डी अतिरिक्त कक्षा सञ्चालन। यसको राइट एन्सर रहेको छ अप्सन सी को उपचारात्मक शिक्षण। अन्तिम प्रश्न रहेको छ, कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो? अप्सन ए प्रधानाध्यापक, अप्सन बी शिक्षक, अप्सन सी विद्यार्थी, अप्सन डी अभिभावक। यसको राइट एन्सर रहेको छ अप्सन बी को शिक्षक। सिकाइको अपवादमा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए माकुराले जालो बुन्नु, अप्सन बी आँखा झुल्किनु, अप्सन सी आफै खाना खान सक्नु, अप्सन डी हाँस्नु र रुनु। यसको राइट एन्सर रहेको छ अप्सन सी को आफै खाना खान सक्नु। अर्को प्रश्न रहेको छ, शिक्षक सक्षमताका कतिवटा मापदण्डहरू तय गरिएका छन्? अप्सन ए 8वटा, अप्सन बी 7वटा, अप्सन सी 6वटा, अप्सन डी 10वटा। यसको राइट एन्सर रहेको छ अप्सन ए को 8वटा।
सिकाइ भन्नाले केलाई बुझाउँछ? अप्सन ए भाषिक परिवर्तन, अप्सन बी शारीरिक परिवर्तन, अप्सन सी व्यवहारमा परिवर्तन, अप्सन डी बोलीमा परिवर्तन। यसको राइट एन्सर रहेको छ अप्सन सी को व्यवहारमा परिवर्तन। विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा पदीय जिम्मेवारी कसको हुन्छ? अप्सन ए शिक्षक, अप्सन बी प्रधानाध्यापक, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी स्थानीय तह। यसको राइट एन्सर रहेको छ अप्सन ए को शिक्षक। शिक्षामा मानव विकास के को प्रतिफल हो? अप्सन ए वृद्धि र विकास, अप्सन बी सिकाइ र परिपक्वता, अप्सन सी अभ्यास र सिकाइ, अप्सन डी परिपक्वता र वृद्धि। यसको राइट एन्सर रहेको छ अप्सन बी को सिकाइ र परिपक्वता। सिर्जनात्मक सोचाइको विकासका लागि तलका मध्ये कुन सिकाइ सिद्धान्त उपयोगी मानिन्छ? अप्सन ए बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, अप्सन बी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, अप्सन डी किन पियाजेनको सिकाइ सिद्धान्त। यसको राइट एन्सर रहेको छ अप्सन सी को प्रयत्न र भुल सिकाइ सिद्धान्त। कक्षा कोठाभित्र विषय शिक्षकसँग सम्बन्धित समस्या पहिचानका तरिका निम्नमध्ये कुन होइन? अप्सन ए कक्षा कार्य, गृह कार्य र उपलब्धि परीक्षा, अप्सन बी अवलोकन र अन्तर्वार्ता, अप्सन सी मामला अध्ययन र सञ्चित अभिलेख, अप्सन डी हाजिरी जवाब प्रतियोगिता। यसको राइट एन्सर रहेको छ अप्सन डी को हाजिरी जवाफ प्रतियोगिता। अङ्ग्रेजी पढ्ने विद्यार्थीलाई नेपाली पढ्न अप्ठ्यारो हुनु कस्तो सिकाइको स्थानान्तरण हो? अप्सन ए सकारात्मक सिकाइ स्थानान्तरण, अप्सन बी नकारात्मक सिकाइ स्थानान्तरण, अप्सन सी शून्य सिकाइ स्थानान्तरण, अप्सन डी समतलीय सिकाइ स्थानान्तरण। यसको राइट एन्सर रहेको छ अप्सन बी नकारात्मक सिकाइ स्थानान्तरण। सर्वप्रथम नेपालमा कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको हो? अप्सन ए शारीरिक अपाङ्गता, अप्सन बी दृष्टिविहीन, अप्सन सी बहिरा, अप्सन डी सुस्त मनस्थिति। यसको राइट एन्सर रहेको छ अप्सन बी को दृष्टिविहीन। आधा दिन पनि लिन सकिने बिदा कुन हो? अप्सन ए भइपरि आउने बिदा, अप्सन बी पर्व बिदा, अप्सन सी बिरामी बिदा, अप्सन डी ए र बी दुवै। यसको राइट एन्सर रहेको छ अप्सन डी को ए र बी दुवै। भइपरि आउने र पर्व बिदा भनेको आधा दिन पनि लिन सकिने बिदा हो। बाल अधिकार महासन्धि कहिले पारित भयो? Option A 1989, Option B 1990, option C 1991, option D 1998। यसको राइट एन्सर रहेको छ अप्सन ए को 1989। एउटा शिक्षकले आफ्नो विषय विभिन्न कक्षामा गएर शिक्षण गर्ने प्रणालीलाई के भनिन्छ? अप्सन ए विषय शिक्षण, अप्सन बी कक्षा शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी मिश्रित शिक्षण। यसको राइट एन्सर रहेको छ अप्सन ए को विषय शिक्षण। एक शिक्षक एक विषय यो मान्यता कसले राख्दछ? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी विषय शिक्षण, अप्सन डी मिश्रित शिक्षण। यसको राइट एन्सर रहेको छ अप्सन सी को विषय शिक्षण। विद्यार्थीलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो? अप्सन ए परियोजना विधि, अप्सन बी निगमन विधि, अप्सन सी आगमन विधि, अप्सन डी प्राकृतिक विधि। यसको राइट एन्सर रहेको छ अप्सन सी को आगमन विधि। सामाजिक न्यायको हक कुन धारामा उल्लेख भएको छ? अप्सन ए धारा 40, अप्सन बी धारा 41, अप्सन सी धारा 42, अप्सन डी धारा 43। यसको राइट एन्सर रहेको छ अप्सन सी को धारा 42 मा। रक्सी खाएर मातेको व्यक्तिले फरर अङ्ग्रेजी बोल्नु, गीत गाउनु के हो? अप्सन ए जन्मजात प्रवृत्ति, अप्सन बी सहज क्रिया, अप्सन सी सिकाई, अप्सन डी क्षणिक व्यवहार। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी को क्षणिक व्यवहार। कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? अप्सन ए निबन्धात्मक प्रश्न, अप्सन बी छिटो उत्तर आउने प्रश्न, अप्सन सी खाली ठाउँ भर्ने प्रश्न, अप्सन डी बहुवैकल्पिक प्रश्न। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी को बहुवैकल्पिक प्रश्न। सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो? Option A Gandaki Pradesh, option B Lumbini Pradesh, option C Koshi Pradesh, option D Bagmati Pradesh. यसको राइट एन्सर रहेको छ अप्सन डी बागमती प्रदेश। नेपालको संविधानको कुन धारा शिक्षा अधिकारसँग सम्बन्धित छ? अप्सन ए धारा 23, अप्सन बी धारा 31, अप्सन सी धारा 42, अप्सन डी धारा 46। यसको राइट एन्सर रहेको छ अप्सन बी को धारा 31। कुन शैक्षिक सिद्धान्तले विद्यार्थीको सक्रिय सहभागितालाई प्राथमिकता दिन्छ? अप्सन ए व्यवहारवादी सिद्धान्त, अप्सन बी मानववादी सिद्धान्त, अप्सन सी संरचनात्मक सिद्धान्त, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए को व्यवहारवादी सिद्धान्त। बाल अधिकारका प्रमुख चार स्तम्भमा तलका मध्ये कुन पर्दैन? अप्सन ए बाँच्न पाउने अधिकार, अप्सन बी विकासको अधिकार, अप्सन सी शिक्षा सम्बन्धी अधिकार, अप्सन डी सहभागिताको अधिकार। यसको राइट एन्सर रहेको छ अप्सन बी विकासको अधिकार। घटना अध्ययनको सुरुवात सर्वप्रथम कुन क्षेत्रमा गरेको पाइन्छ? अप्सन ए शिक्षा क्षेत्रमा, अप्सन बी चिकित्सा क्षेत्रमा, अप्सन सी सामाजिक क्षेत्रमा, अप्सन डी अनुसन्धान क्षेत्रमा। यसको राइट एन्सर रहेको छ अप्सन बी चिकित्सा क्षेत्रमा। सर्वप्रथम पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वान को हुन्? Option A Ralph W Taylor, option B Hilda Taba, option C Crow and Crow, option D Froebel. यसको राइट एन्सर रहेको छ अप्सन ए को राल्फ डब्ल्यू टेलर। कति वर्ष उमेर पुरा गरेको व्यक्ति शिक्षक पदका लागि उम्मेद्वार हुन पाउँदैन? अप्सन ए 35 वर्ष, अप्सन बी 38 वर्ष, अप्सन सी 40 वर्ष, अप्सन डी 45 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन सी को 40 वर्ष। शिक्षा सम्बन्धी हक धारा 31 को कति उपदफामा आधारभूत सम्म अनिवार्य निशुल्क शिक्षा र माध्यमिकसम्म निशुल्क शिक्षाको व्यवस्था गरिएको छ? अप्सन ए उपदफा 1, अप्सन बी उपदफा 2, अप्सन सी उपदफा 3, अप्सन डी उपदफा 4। यसको राइट एन्सर रहेको छ अप्सन बी उपदफा 2 मा। कक्षा शिक्षणमा विद्यार्थीलाई प्रश्न किन सोधिन्छ? अप्सन ए विद्यार्थीको ध्यान आकर्षित गर्न, अप्सन बी विद्यार्थीको कमी कमजोरी थाहा पाउन, अप्सन सी विद्यार्थीलाई कक्षा कोठामा उत्प्रेरणा जगाउन, अप्सन डी विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गर्न। यसको राइट एन्सर रहेको छ अप्सन डी को विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गर्न। नियुक्ति पाएको शिक्षक कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्दछ? अप्सन ए 7 दिन, अप्सन बी 10 दिन, अप्सन सी 15 दिन, अप्सन डी 1 महिना। यसको राइट एन्सर रहेको छ अप्सन सी को 15 दिनभित्रमा। नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ? अप्सन ए धारा 15 देखि धारा 46 सम्म, अप्सन बी धारा 16 देखि धारा 48 सम्म, अप्सन सी धारा 16 देखि धारा 45 सम्म, अप्सन डी धारा 16 देखि धारा 46 सम्म। यसको राइट एन्सर रहेको छ अप्सन डी को धारा 16 देखि धारा 46 सम्म। शिक्षक सेवा आयोगको अध्यक्षको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 6 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन सी 5 वर्ष। सिकाइमा सबैभन्दा बढी प्रभाव कसले पार्दछ? अप्सन ए शिक्षक, अप्सन बी आमा बाबु, अप्सन सी वातावरण, अप्सन डी अभ्यास। यसको राइट एन्सर रहेको छ अप्सन सी को वातावरण। सिकाइ सहजीकरणको क्रममा कक्षामा बढी होहल्ला हुने विधि भनेर कुन विधिलाई चिनिन्छ? अप्सन ए समस्या समाधान विधि, अप्सन बी प्रवचन विधि, अप्सन सी प्रदर्शन विधि, अप्सन डी छलफल विधि। यसको राइट एन्सर रहेको छ अप्सन डी छलफल विधि। दैनिक समय तालिका वा कार्यतालिका निर्माण गर्ने जिम्मेवारी कसको हो? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी प्रधानाध्यापक, अप्सन सी विषय शिक्षक, अप्सन डी विद्यालय। यसको राइट एन्सर रहेको छ अप्सन बी को प्रधानाध्यापक। शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको कोटामध्ये महिलाका लागि कति प्रतिशत पद छुट्याइने व्यवस्था रहेको छ? अप्सन ए 22%, अप्सन बी 27%, option C 33%, option D 45%। यसको राइट एन्सर रहेको छ अप्सन सी को 33%। सिप केन्द्रित सिकाइमा जोड दिने शिक्षा कुन हो? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी जीवन पर्यन्त शिक्षा। यसको राइट एन्सर रहेको छ अप्सन बी को अनौपचारिक शिक्षा। शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र दिनु तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए शिक्षक तयारी, अप्सन बी शिक्षक भर्ना, अप्सन सी शिक्षक विकास, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए को शिक्षक तयारी। नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको डट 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 हुनेछ। अप्सन ए कर्तव्य, अप्सन बी अधिकार, अप्सन सी दायित्व, अप्सन डी नैतिकता। यसको राइट एन्सर रहेको छ अप्सन ए कर्तव्य। विद्यालय सुधार योजनाको अवधि कति हुन्छ? अप्सन ए 1 वर्ष, अप्सन बी 2 वर्ष, अप्सन सी 3 वर्ष, अप्सन डी 5 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन डी 5 वर्ष। नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको थियो? Option A Bikram Sambat 2010, option B Bikram Sambat 2011, option C Bikram Sambat 2012, option D Bikram Sambat 2013।
यसको राइट एन्सर रहेको छ अप्सन डी को विक्रम सम्वत 2013। नेपालको संविधानले कस्तो समाज निर्माण गर्ने संकल्प गरेको छ? अप्सन ए समतामूलक समाज, अप्सन बी समाजवादी समाज, अप्सन सी समावेशी समाज, अप्सन डी समानुपातिक समाज। यसको राइट एन्सर रहेको छ अप्सन ए को समतामूलक समाज। कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? अप्सन ए अपाङ्ग र गरिब, अप्सन बी अपाङ्ग र दलित, अप्सन सी दलित र गरिब, अप्सन डी अपाङ्ग र अशक्त। यसको राइट एन्सर रहेको छ अप्सन बी को अपाङ्ग र दलित। शिक्षक सेवा समावेशीतर्फ महिलालाई 33% छुट्याएको छ भने दलित महिलालाई कति प्रतिशत छुट्याएको छ? Option A 1%, option B 2%, option C 3%, option D 4%। यसको राइट एन्सर रहेको छ अप्सन सी 3%। सिकाइको स्वरूप कस्तो हुन्छ? अप्सन ए सक्रिय र उद्देश्यपूर्ण, अप्सन बी मानसिक प्रक्रिया, अप्सन सी जीवन पर्यन्त र सिकाइ, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी को माथिका सबै। एउटा असल शिक्षकले विद्यार्थीहरूको प्रकृति थाहा पाउनै पर्दछ, यो भनाइ कसको हो? Option A Plato, option B Rousseau, option C Peters, option D Ruffin. यसको राइट एन्सर रहेको छ अप्सन बी को रुसो। विगतका घटनाहरूलाई जानी जानी सम्झन सक्ने स्मृतिलाई के भनिन्छ? अप्सन ए सक्रिय स्मृति, अप्सन बी निष्क्रिय स्मृति, अप्सन सी तत्काल स्मृति, अप्सन डी स्थायी स्मृति। यसको राइट एन्सर रहेको छ अप्सन डी स्थायी स्मृति। आधुनिक धारणा अनुसार मनोविज्ञानलाई कसरी चिनिन्छ? अप्सन ए मनको अध्ययन गर्ने विज्ञान, अप्सन बी आत्माको अध्ययन गर्ने विज्ञान, अप्सन सी चेतनाको अध्ययन गर्ने विज्ञान, अप्सन डी व्यवहारको अध्ययन गर्ने विज्ञान। यसको राइट एन्सर रहेको छ अप्सन डी व्यवहारको अध्ययन गर्ने विज्ञान। शिक्षण सिकाइ सहजीकरणका क्रममा गरिने मौखिक सञ्चारलाई के भनिन्छ? अप्सन ए प्रश्नोत्तर, अप्सन बी छलफल, अप्सन सी प्रवचन, अप्सन डी वादविवाद। यसको राइट एन्सर रहेको छ अप्सन सी को प्रवचन। तल्लो कक्षामा प्रयोग गरिएका सिकाइ अनुभवलाई माथिल्लो कक्षामा जस्ताको तस्तै पुनरावृत्ति गरिनुलाई के भनिन्छ? अप्सन ए निरन्तरता, अप्सन बी क्रम, अप्सन सी एकीकरण, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै।
शिक्षक तालिम कस्तो प्रकृतिको हुन्छ? अप्सन ए स्वैच्छिक, अप्सन बी अनिवार्य, अप्सन सी दीर्घकालीन, अप्सन डी ऐच्छिक। यसको राइट एन्सर रहेको छ अप्सन बी अनिवार्य। सिप केन्द्रित सिकाइमा जोड दिने शिक्षा कुन हो? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी जीवन पर्यन्त शिक्षा। यसको राइट एन्सर रहेको छ अप्सन बी अनौपचारिक शिक्षा। संस्कृतिलाई जोगाउनु शिक्षाको कुन कार्य हो? अप्सन ए प्रगतिशील, अप्सन बी क्रान्तिकारी, अप्सन सी तटस्थ, अप्सन डी परम्परागत। यसको राइट एन्सर रहेको छ अप्सन डी परम्परागत। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठूला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा तलका मध्ये के गर्ने भन्ने उल्लेख गरेको छ। अप्सन ए आवासीय विद्यालय सञ्चालन गर्ने, अप्सन बी विद्यालयहरू एकीकरण गर्ने, अप्सन सी बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने, अप्सन डी धेरैवटा साना विद्यालय सञ्चालन गर्ने। राइट एन्सर के हुन्छ अनुमान गर्दै गर्नुहोला। यसको राइट एन्सर रहेको छ अप्सन ए को आवासीय विद्यालय सञ्चालन गर्ने। प्रश्न नम्बर 2 मा रहेको छ, स्पेनको सालामान्कामा सन् 1994 मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको थियो? अप्सन ए सबैका लागि शिक्षा अभियान, अप्सन बी विशेष आवश्यकता शिक्षा, अप्सन सी शिक्षा र दिगो विकास, अप्सन डी शिक्षामा लैङ्गिक समता। यसको राइट एन्सर रहेको छ अप्सन बी को विशेष आवश्यकता शिक्षा। विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलका मध्ये कुन चाहिँ हो? अप्सन ए शिक्षा प्रशासन, अप्सन बी सामाजिक कार्यकर्ता, अप्सन सी अभिभावक, अप्सन डी समकालीन समाज। यसको राइट एन्सर रहेको छ अप्सन डी को समकालीन समाज। कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो? अप्सन ए विषयगत पाठ्यक्रम, अप्सन बी अन्तर्विषय पाठ्यक्रम, अप्सन सी बहुविषयक पाठ्यक्रम, अप्सन डी विषयविहीन पाठ्यक्रम। यसको राइट एन्सर रहेको छ अप्सन सी को बहुविषयक पाठ्यक्रम। कार्यमूलक अनुसन्धानको चरणहरूको उपयुक्त क्रम कुन हो? अप्सन ए योजना कार्य प्रतिबिम्बन अवलोकन, अप्सन बी योजना कार्य अवलोकन प्रतिबिम्बन, अप्सन सी योजना अवलोकन कार्य प्रतिबिम्बन, अप्सन डी अवलोकन योजना कार्य प्रतिबिम्बन।
यसको राइट एन्सर रहेको छ अप्सन बी को योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। खेलौनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन ए शिशु अवस्था, अप्सन बी उत्तर बाल्यावस्था, अप्सन सी पूर्व बाल्यावस्था, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को पूर्व बाल्यावस्था। पहिले सिकेका घटना वा अनुभवलाई सम्झिनुलाई के भनिन्छ? अप्सन ए विस्मृति, अप्सन बी Smriti, option C सन्तोषजनक, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी को स्मृति। शिक्षकलाई सबैभन्दा बढी कक्षाको कार्य बोझ हुने शैक्षणिक सङ्गठन कुन हो? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी बहुकक्षा बहुस्तर शिक्षण, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए को कक्षा शिक्षण। निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? अप्सन ए निर्णयात्मक, अप्सन बी विश्लेषणात्मक, अप्सन सी निर्माणात्मक, अप्सन डी विषयात्मक। यसको राइट एन्सर रहेको छ अप्सन सी निर्माणात्मक। शिक्षकले सुत्केरी स्याहार बिदा कति दिन पाउनेछ? अप्सन ए 12 दिन, अप्सन बी 15 दिन, अप्सन सी 30 दिन, अप्सन डी 60 दिन। यसको राइट एन्सर रहेको छ अप्सन बी को 15 दिन। राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2073 3 महिना 15 गते, अप्सन बी विक्रम सम्वत 2072 3 महिना 15 गते, अप्सन सी विक्रम सम्वत 2072 4 महिना 15 गते, अप्सन डी विक्रम सम्वत 2073 4 महिना 15 गते। यसको राइट एन्सर रहेको छ अप्सन ए को विक्रम सम्वत 2073 3 महिना 15 गते। कार्यमूलक अनुसन्धानका पिता भनेर कसलाई चिनिन्छ? Option A Kurt Lewin, option B John Dewey, option C Peter, option D Lawrence Stenhouse. यसको राइट एन्सर रहेको छ अप्सन ए को कुर्ट लेविन। नाजुक अवस्था भनेर मानव विकासको कुन अवस्थालाई जनाउँछ? अप्सन ए पूर्व बाल्यावस्था, अप्सन बी यौवनावस्था, अप्सन सी शिशु अवस्था, अप्सन डी किशोरावस्था। यसको राइट एन्सर रहेको छ अप्सन सी को शिशु अवस्था। पाठ्यक्रमलाई हेरिने परम्परागत दृष्टिकोण कुन हो? अप्सन ए विषयवस्तुको रूपमा पाठ्यक्रम, अप्सन बी सिकाइ अनुभवको रूपमा पाठ्यक्रम, अप्सन सी उद्देश्यका रूपमा पाठ्यक्रम, अप्सन डी शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम। यसको राइट एन्सर रहेको छ अप्सन ए को विषयवस्तुको रूपमा पाठ्यक्रम। विद्यालयमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने वातावरण सिर्जना गर्नमा कसको भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी शिक्षक, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए को प्रधानाध्यापक। तल्ला कक्षामा कुन शिक्षण बढी उपयोगी हुन्छ? अप्सन ए कक्षा शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी बहुकक्षा बहुस्तर शिक्षण। यसको राइट एन्सर रहेको छ अप्सन ए को कक्षा शिक्षण। वार्षिक कार्यतालिकामा देखाएका मध्ये कुन कुरा समावेश हुन्छ? अप्सन ए पाठ्यान्तर क्रियाकलाप, अप्सन बी शिक्षणको उद्देश्य, अप्सन सी सामग्री, अप्सन डी शिक्षण विधि। यसको राइट एन्सर रहेको छ अप्सन ए को पाठ्यान्तर क्रियाकलाप। नेपालको वर्तमान संविधानमा शिक्षा सम्बन्धी नीतिहरू कुन नीति अन्तर्गत व्यवस्था गरिएको छ? अप्सन ए सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अप्सन बी विकास सम्बन्धी नीति, अप्सन सी सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, अप्सन डी नागरिकका आधारभूत शिक्षा सम्बन्धी नीति। यसको राइट एन्सर रहेको छ अप्सन डी को नागरिकका आधारभूत शिक्षा सम्बन्धी नीति। सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधिमैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 को डट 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 हो भनेको छ। अप्सन ए उद्देश्य, अप्सन बी रणनीति, अप्सन सी लक्ष्य, अप्सन डी दूरदृष्टि। यसको राइट एन्सर रहेको छ अप्सन सी को लक्ष्य। नेपालको संविधान 2072 को कुन धारामा सञ्चारको हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 21, अप्सन बी धारा 20, अप्सन सी धारा 19, अप्सन डी धारा 18। यसको राइट एन्सर रहेको छ अप्सन सी को धारा 19 मा। शिक्षक सेवा आयोगका अध्यक्षको बिदा र काज कसले स्वीकृत गर्ने व्यवस्था छ? अप्सन ए शिक्षा मन्त्री, अप्सन बी शिक्षा सचिव, अप्सन सी आयोगको निर्णयबाट, अप्सन डी अध्यक्ष आफैले। यसको राइट एन्सर हुन्छ अप्सन डी को अध्यक्ष आफैले।
नेपालमा विशेष शिक्षा कार्यक्रमको प्रारम्भ कहिलेदेखि भएको मानिन्छ? अप्सन ए 2012 सालदेखि, अप्सन बी 2013 सालदेखि, अप्सन सी 2030 सालदेखि, अप्सन डी 2034 सालदेखि। यसको राइट एन्सर रहेको छ अप्सन ए को 2012 सालदेखि। बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान तलका मध्ये कुन हो? अप्सन ए शिक्षा मनोविज्ञान, अप्सन बी बाल मनोविज्ञान, अप्सन सी चेतनाको विज्ञान, अप्सन डी माथिका सबै। यसको राइट एन्सर हुन्छ अप्सन बी को बाल मनोविज्ञान। सिकाइको अर्थ तलका मध्ये कुनलाई मानिन्छ? अप्सन ए वातावरणमा समायोजन हुन खोज्नु, अप्सन बी अनुकरणात्मक व्यवहार गर्नु, अप्सन सी सरलीकृत अभ्यासको परिणाम, अप्सन डी अभ्यास, अध्ययन र तालिमबाट व्यवहारमा आएको परिवर्तन। यसको राइट एन्सर रहेको छ अप्सन डी अभ्यास, अध्ययन र तालिमबाट व्यवहारमा आएको परिवर्तन। सिकाइको सम्बन्धमा तलका मध्ये कुन चाहिँ भनाइ गलत रहेको छ? अप्सन ए परिपक्वताबाट आउने व्यवहारको परिवर्तन सिकाइ हो, अप्सन बी सिकाइ विकासको एक प्रक्रिया हो, अप्सन सी स्थायी रूपमा व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, अप्सन डी सिकाइ निरन्तर रूपमा चलिरहने प्रक्रिया। यसको राइट एन्सर रहेको छ अप्सन ए को परिपक्वताबाट आउने व्यवहारको परिवर्तन सिकाइ हो। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? अप्सन ए प्राथमिक शिक्षा, अप्सन बी आधारभूत शिक्षा, अप्सन सी माध्यमिक शिक्षा, अप्सन डी निम्न माध्यमिक शिक्षा। यसको राइट एन्सर रहेको छ अप्सन बी को आधारभूत शिक्षा। नेपालमा हाल विशेष विद्यालयहरू कतिवटा रहेका छन्? अप्सन ए 84वटा, अप्सन बी 56वटा, अप्सन सी 32वटा, अप्सन डी 22वटा। यसको राइट एन्सर रहेको छ अप्सन ए को 84वटा। सर्वप्रथम नागरिक वडापत्रको सुरुवात कहिले गरिएको थियो? अप्सन ए सन् 1991 जुलाई 22, अप्सन बी सन् 1991 जुलाई 21, अप्सन सी सन् 1992 जुन 21, अप्सन डी सन् 1990 जुन 22। यसको राइट एन्सर रहेको छ अप्सन ए को सन् 1991 जुलाई 22मा। मान्छे स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिएको हुन्छ, यो भनाइ कसको हो? Option A Plato, option B Rousseau, option C Socrates, option D Mahatma Gandhi. यसको राइट एन्सर रहेको छ अप्सन बी रुसो। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? अप्सन ए दीर्घकालीनमा उपयोगमा आधारित, अप्सन बी प्रतिबिम्बात्मक, अप्सन सी सामाजिक अभ्यासमा आधारित, अप्सन डी पेसाकर्मीबाट निर्धारित। यसको राइट एन्सर रहेको छ अप्सन ए को दीर्घकालीनमा उपयोगमा आधारित। नेपालमा सर्वप्रथम एसएलसी बोर्डको स्थापना कहिले भएको हो? Option A Bikram Samvat 1980, option B Bikram Samvat 1992, option C Bikram Samvat 1990, option D Bikram Samvat 2004। यसको राइट एन्सर रहेको छ अप्सन सी को विक्रम सम्वत 1990। तलका मध्ये कक्षा शिक्षणको फाइदा कुन होइन? अप्सन ए विद्यार्थीलाई अनुशासित तुल्याउन सजिलो हुने, अप्सन बी विद्यार्थीहरूको अभिरुचि पत्ता लगाउन सजिलो हुने, अप्सन सी शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने, अप्सन डी शिक्षकको बौद्धिक विकास हुने। यसको राइट एन्सर रहेको छ अप्सन डी को शिक्षकको बौद्धिक विकास हुने। विद्यालय व्यवस्थापनमा आधारित शैक्षिक व्यवस्थापनका प्रमुख पक्ष अन्तर्गत कुन पर्दैन? अप्सन ए ज्ञान प्राप्तिका लागि विद्यालय निर्माण, अप्सन बी सिकाइ उपलब्धिमा जोड, अप्सन सी समय व्यवस्थापनमा जोड, अप्सन डी विद्यालय व्यवस्थापनका लागि पद्धतिको निर्माण। यसको राइट एन्सर रहेको छ अप्सन सी को समय व्यवस्थापनमा जोड। सिकाइका तत्त्वहरूमा देहायको मध्ये कुन समावेश हुँदैन? अप्सन ए उत्तेजना, अप्सन बी प्रतिक्रिया, अप्सन सी निरन्तरता, अप्सन डी सिकारु। यसको राइट एन्सर रहेको छ अप्सन सी को निरन्तरता। सिकाइका सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत रहेको छ? अप्सन ए सिकाइ वातावरणको उपज हो, अप्सन बी सिकाइ निरन्तर प्रक्रिया हो, अप्सन सी सिकाइ निष्क्रिय प्रक्रिया हो, अप्सन डी सिकाइ उद्देश्यमूलक प्रक्रिया हो। यसको राइट एन्सर रहेको छ अप्सन सी को सिकाइ निष्क्रिय प्रक्रिया हो। सिकाइ कस्तो खालको प्रक्रिया हो? अप्सन ए जन्मजात प्रक्रिया, अप्सन बी आर्जित प्रक्रिया, अप्सन सी व्यवहारमा परिवर्तन, अप्सन डी शरीरमा परिवर्तन। यसको राइट एन्सर रहेको छ अप्सन सी को व्यवहारमा परिवर्तन। अर्को प्रश्न रहेको छ, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो, यो भनाइ कसको हो? अप्सन ए गेट्स र साथी, option B Crow and Crow, option C Skinner, option D Woodworth.
यसको राइट एन्सर रहेको छ अप्सन ए को गेट्स र साथी। दिएका मध्ये कुन सिकाइका स्वरूप हुन्? अप्सन ए एउटा उत्प्रेरणात्मक प्रणाली हो। अप्सन बी यो एउटा संज्ञात्मक प्रणाली हो। अप्सन सी एउटा मनोवृद्धिमूलक प्रणाली हो। अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी को माथिका सबै। सिकाइ जीवन प्रयत्न सक्रिय एवं निरन्तर प्रक्रिया हो। यो सिकाइको के हो? अप्सन ए परिभाषा, अप्सन बी तत्त्व, अप्सन सी विशेषता, अप्सन डी कार्य। यसको राइट एन्सर रहेको छ अप्सन सी विशेषता। निम्नमध्ये कुन सिकाइको प्रकृति होइन? अप्सन ए निश्चित उमेरमा देखा पर्ने, अप्सन बी उद्देश्यपूर्ण, अप्सन सी निरन्तर, अप्सन डी बौद्धिक प्रक्रिया। यसको राइट एन्सर रहेको छ अप्सन ए को निश्चित उमेरमा देखा पर्ने। निम्नमध्ये कुन सिकाइको तत्त्व अन्तर्गत पर्दैन? अप्सन ए वातावरण, अप्सन बी शिक्षक, अप्सन सी उत्तेजना, अप्सन डी प्रतिक्रिया। यसको राइट एन्सर रहेको छ अप्सन बी को शिक्षक। तल दिएका मध्ये कुन चाहिँ नसिकेको व्यवहार हो? अप्सन ए परिपक्वता, अप्सन बी उत्प्रेरक, अप्सन सी रुचि, अप्सन डी प्रतिबिम्ब। यसको राइट एन्सर रहेको छ अप्सन सी को रुचि। सिकाइ प्रक्रियाका देहायका चरणहरूमध्ये अन्तिम चरण कुन हो? अप्सन ए लक्ष्य, अप्सन बी सामान्यीकरण, अप्सन सी उत्प्रेरणा, अप्सन डी तत्परता। यसको राइट एन्सर रहेको छ अप्सन बी को सामान्यीकरण। सिकाइको संज्ञानात्मक सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? Option A Kurt Koffka, option B Max Wertheimer, option C Kohler, option D माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। आधुनिक सिकाइ अवधारणा अनुसार सिकाइलाई तलका मध्ये कुन दृष्टिकोणले हेरिन्छ? अप्सन ए ज्ञानको हस्तान्तरण, अप्सन बी अनुभवको हस्तान्तरण, अप्सन सी प्रशिक्षकको सक्रियता, अप्सन डी ज्ञानको विकास। यसको राइट एन्सर रहेको छ अप्सन डी ज्ञानको विकास।
सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरू बीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो? अप्सन ए उत्तेजना विविधीकरण, अप्सन बी सामान्यीकरण, अप्सन सी विच्छेद, अप्सन डी प्राप्ति। यसको राइट एन्सर रहेको छ अप्सन ए को उत्तेजना विविधीकरण। जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ? अप्सन ए प्रवेश व्यवहार, अप्सन बी इमोसनल व्यवहार, अप्सन सी भर्बल व्यवहार, अप्सन डी समस्या समाधान व्यवहार। यसको राइट एन्सर रहेको छ अप्सन ए को प्रवेश व्यवहार। तलका मध्ये कुन चाहिँ सिकाइ प्रक्रियाको पूर्व आवश्यकता हो? अप्सन ए शिक्षण विधि, अप्सन बी धारणा, अप्सन सी विषयवस्तुको प्रकृति, अप्सन डी सिक्नका लागि सिकाइ। यसको राइट एन्सर रहेको छ अप्सन सी को विषयवस्तुको प्रकृति। राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? अप्सन ए असोज 1 गते, अप्सन बी असोज 2 गते, अप्सन सी असोज 7 गते, अप्सन डी असोज 9 गते। यसको राइट एन्सर रहेको छ अप्सन बी को असोज 2 गते। सामान्यतया गाउँ वा नगर शिक्षा योजना कति अवधिको हुन्छ? अप्सन ए 1 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 7 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन सी को 5 वर्ष।